नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज मेरो किचनमा आजको डिस बनेको छ आलु पकौडा र यो रहेको छ झालमुरी। र आज यो मेरो डिस के कस्तो बनेको छ यसलाई म टेस्ट गरेर हेर्छु है। र यो मेरो आजको जो डिस बनाउने चाहिँ मेरो आफ्नै भाइ हो। र आज म अलिक व्यस्तताको कारणले गर्दा म आज तपाईँहरूको माझमा एक्लै यसरी एक्लै आइरहेको छु हैन। ल, म आज यो पकौडाबाट म स्टार्ट गर्नेछु है। एकदमै दामी। दामी, एकदमै दामी मिठो बनाउनु भएको छ है मेरो भाइले। तपाईहरु पनि यो पकौडाको र झालमुरीहरूको तपाईहरुलाई निम्बु हालेर तपाईहरु पनि खान सक्नुहुन्छ है, एकदम चटपटा है। तपाईहरु पनि मेरो किचनमा टेस्ट गर्न चाहनुहुन्छ भने आएर टेस्ट गर्न सक्नुहुनेछ। मेरो किचनमा सबै यस्तो चिजहरू बनिनेछ है। गेस्टहरूलाई पनि हामी यस्तो चिजहरू प्रोभाइड गर्नेछौँ र हामी गर्छौँ। मेरो आफ्नै भाइ चाहिँ एकदमै दामी खानाहरू बनाउनुहुन्छ है। र म तपाईँलाई केही दिनको बाद मेरो पुरा परिवारहरूसँग पनि तपाईँलाई म इन्ट्रोड्युस गराउनेछु है। किनकि म भेजिटेरियन भएको कारणले गर्दा आज मैले यो डिसहरू लिइराखेको छु। त्यसमा पनि मेरो आलु चाहिँ एकदमै फेभरेट हो। मलाई हर सब्जीहरूमा आलु चाहिँ एकदमै खानुमा एकदम मजा लाग्छ मलाई है। त्यसैले मेरो आज भाइले एकदमै दामी डिस बनाएर दिनुभएको छ, त्यसको लागि मेरो भाइलाई पनि धन्यवाद। तपाईँहरू केही दिन प्रतीक्षा गर्नुहोस्, म मेरो जति पनि फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई इन्ट्रोड्युस गराउनेछु। हामी सबै एकसाथ मिलेर यही एकदमै टेस्टी। तपाईँहरू पनि खाने इच्छा परेमा आएर खानु सक्नुहुनेछ। हाम्रो किचनमा सबै तपाईँहरूको लागि एभाइलेबल छ है। हामी सबै तपाईँहरूलाई फुडिङ लजिङहरू सब प्रोभाइड गर्न सक्छौँ र हामीसँग सबै एभाइलेबल पनि छ त्यो कुराहरू। ल, आज मेरो आलु चप कम्प्लिट भयो है र म अब सुरु गर्ने छु यो झालमुरी। निम्बु, यसलाई चाहिँ चटपटा खानु चाहिँ एकदमै टेस्टी हुन्छ है। यसलाई म निम्बु लगाएर चाहिँ खानेछु है। आजको मेरो भिडियो के कस्तो लाग्छ तपाईहरुले मलाई त्यसको प्रतिक्रिया पनि दिनुहोस् है र तपाईहरु लाइक सब्स्क्राइब पनि गरिदिनुहोस् भनेर म तपाईहरुसँग अपिल गर्न चाहन्छु।
साथी हो, अलिकति चाहिँ मैले सकिनँ है। र म यस्तै प्रकारको तपाईँहरूसँग भिडियोहरू, डिफरेन्स डिफरेन्स भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले मलाई साथ दिनुहोस् र तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। र अहिले चाहिँ म तपाईँहरूसँग बिदा लिन चाहन्छु।